नमस्ते साथीहरू, आज मैले यो बच्चाको भोटोको कटिङ एन्ड स्टिचिङ एउटै भिडियोमा लिएर आएको छु। आशा छ हजुरहरूलाई मनपर्छ। यो भिडियो म हजुरहरूलाई सिम्पल तरिकाले भोटो कसरी सिउने र कटिङ पनि कसरी गर्ने भन्नेमा म भिडियो बनाउन गइरहेको छु। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै बच्चाको भोटो टोपीहरू यदि सिलाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि दबाइदिनु होला र यस्तै यस्तै मेरो भिडियोहरू म जतिखेर अपलोड गर्छु हजुरहरूलाई नोटिफिकेसन मिलोस्। ल आउनुहोस् अब भिडियो सुरु गरौँ। सबैभन्दा मैले पहिला यो भित्री आधी मिटर र यो बाहिरी उनीको कपडा आधी मिटर, मैले आधी आधी मिटर दुईटा कपडा लिएको छु। हजुरहरू पनि यसरी नै कपडा कुनै टुक्रा कपडा छ भने यसरी नै लिन सक्नुहुनेछ। यसरी मैले दुईटा आधी आधी मिटर कपडा लिएको छु र सबैभन्दा पहिला हजुरहरूलाई म ड्राफ्ट गरेर ड्राफ्ट देखाउने छु। यो हेरेर चाहिँ हजुरहरूले सजिलैसँग कटिङ गर्न सक्नुहुनेछ। भोटो कटिङ गर्न एकदमै सजिलो छ। यो चाहिँ मेरो ड्राफ्ट हो। तयारी लम्बाइ छ 14, छाती घेरा 20, कुम यानि कि तिरा छ 9। यो चाहिँ हाम्रो अगाडिपट्टिको कपडा साइडको अगाडिपट्टि पाटा हो यो। र तयारी लम्बाइमा 1 इन्च प्लस गरेर 15 राखिन्छ। र यो हाम्रो काखी सेप चाहिँ मैले 4.5 लिएको छु भने यो हाम्रो कुम चाहिँ मैले हाफ इन्च प्लस गरेर 9मा हाफ इन्च प्लस गरेर त्यसको आधा यसमा 5 राखेको छु। र अनि यो छाती चाहिँ हामीले 4ले भाग गर्ने, 20लाई 4ले भाग गर्ने र त्यसमा 1 इन्च प्लस गरेर राख्ने। र कपडा चाहिँ दुई तहमा ओछ्याउनु पर्छ र आफू साइडमा चाहिँ बन्द भाग राख्नुपर्छ। यो चाहिँ हाम्रो चिरुवा भाग हो। र हाम्रो गलाको हाम्रो त्यो तिरा भनौँ या गलाको ब्रडनेस भनौँ, त्यसलाई चाहिँ हामी 2 इन्च लम्बाइ र 2 इन्च चौडाइ राख्नेछौँ। र यतापट्टिको चाहिँ यो चाहिँ हाम्रो पछाडिपट्टि साइडको पाटा हो। यो पछाडि साइडको पाटा सेम अगाडिकै जस्तो हुन्छ। पछाडिको सेप काखी सेप चाहिँ हल्का बाहिर निस्केको हुन्छ भने अर्को काखी सेप चाहिँ भित्रपट्टि हुन्छ। र बराबर राख्ने हो, छाती बराबर राख्ने हो तल चाहिँ। यो मेरो ड्राफ्ट हो, एकचोटि हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुनेछ। ड्राफ्ट गर्दाको सूत्र: छातीलाई 4ले भाग गरिन्छ, छातीलाई 12ले भाग गरिन्छ, कुममा 2 भाग गर्ने। आवश्यक सामग्री: कपडालाई लम्बाइमा 4 सेमी, भित्री कपडा कोरा भन्छौँ त्यसलाई 40 सेमी, कपडाको रङ अनुसार धागो एउटा चाहिन्छ हामीलाई। र यो नोट गर्नुहोस् कि अगाडि पाटाको हिसाब जस्तै पछाडिको पनि त्यही हिसाबले गर्ने। काखीमा मात्र सेप फरक गर्ने, काखीमा चाहिँ अगाडिपट्टिकोमा भित्र अलिकति सेप दिनुपर्छ। त्यही हो हाम्रो यो मेरो पुरै भोटोको ड्राफ्ट हो। हजुरहरूले यसलाई स्क्रिनसट गरेर पनि पेपरमा कटिङ गरेर कपडा कटिङ गर्न सक्नुहुनेछ। आउँदैन भने एकदमै सजिलो तरिकाले म हजुरहरूलाई यो भोटोको ड्राफ्ट पनि देखाउँदैछु। यो 1 देखि 2 वर्षसम्मको बच्चालाई यो भोटो ठिक हुन्छ। अब म कपडा कटिङतिर लाग्नेछु। मैले चाहिँ यो भित्री कपडा लिएको छु। म चाहिँ यसमा एकैचोटि अगाडि पछाडिको दुईटा एकैचोटि कटिङ गर्छु। हजुरहरू चाहिँ ड्राफ्ट जस्तै छुट्टा छुट्टै अगाडिपट्टिको छुट्टै र पछाडिपट्टिको छुट्टै पनि गर्न सक्नुहुनेछ। म चाहिँ यसमा एकैचोटि कटिङ गरिदिँदैछु। सबैभन्दा पहिला म एउटा सिधा लाइन तान्नेछु यहाँ। यो सिधा लाइन मैले तानिसकेँ। अब म तिरालाई यानि कि कुमलाई लिनेछु। कुम मेरो रहेको छ 5 इन्च, 9 इन्च त 9को आधा 4.5 हुन्छ भने त्यसमा हाफ इन्च मैले सिलाइ भाग प्लस गरेर 9 राखेको छु। र यो हामीले यो राख्दा चाहिँ हामीले 4ले भाग गर्ने, 8ले भाग गर्ने छातीलाई र त्यसमा 2.5 इन्च प्लस गरेर राख्ने। मैले यसमा 4.5 राखेको छु। र छाती चाहिँ हाम्रो 20 हो, 20लाई 4ले भाग गर्ने, 4 पञ्चे 20, त्यसमा मैले 1 इन्च सिलाइ प्लस गरेर मैले यसमा 6 इन्च राखेको छु। यसरी 6 इन्च मैले छाती सेप राखेँ। र मेरो पुरा लम्बाइ छ 14 इन्च मेरो तयारी लम्बाइ भनेपछि मैले सिलाइ भाग 1 राखेर यसलाई मैले 15 लिएको छु। बराबर 15 इन्चको म यहाँ धर्को तान्छु। र तल पनि मैले 6 इन्च बराबर छाती बराबर यसरी यसलाई पनि बराबर छातीकै बराबर मैले धर्को ताने र यसलाई म यसरी जोडिदिन्छु। र यो चाहिँ मेरो पछाडिको काखी सेप हो। यो चाहिँ हल्का बाहिर निस्केको हुन्छ, पछाडिको काखी सेप चाहिँ हल्का बाहिर निस्केको हुन्छ र यो भित्र थोरै हाफ इन्च थोरै गएको छ। यो चाहिँ हाम्रो अगाडिको काखी सेप हो। मैले दुईटा एकैचोटि कपडा कटिङ गरेको भएर मैले यसैमा नै अगाडि र पछाडिको काखी सेप दिएको छु। र हाम्रो गलाको यो गला चाहिँ हाम्रो मैले लम्बाइ 2 इन्च लिएको छु, चौडाइ पनि 2 इन्च लिएको छु र यसलाई यसरी जोडिदिन्छु। 2 इन्च लिएको छु, यसलाई यसरी जोडिदिएँ। अब यहाँ हामीले काखीको छेउमा थोरै हाफ इन्च यसरी धर्को तानेर यसलाई यो गलाको छेउमा जोडिदिने। मेरो ड्राफ्ट रेडी भयो। मैले यो दुईटा अगाडि पछाडि दुईटा एकैचोटि कटिङ गरेको भएर मैले काखी सेप हल्का पछाडिको अगाडि थोरै दिएको छु भने अगाडिको चाहिँ मैले हाफ इन्च भित्र गरेको छु। यसरी मैले एकैचोटि दुवै पाटा एकैचोटि कटिङ गरिसकेँ। यसलाई यसरी यही चकको चिन्हमा कटिङ गरिदिने। पहिला सुरु हामीले कपडा कटिङ गर्दा पछाडिको काखी सेप मात्रै कटिङ गर्नुपर्छ यसरी। र गला चाहिँ दुवै मेरो बराबर हुने भएकोले म गला एकैचोटि दुइटै पाटामा काटिदिन्छु। र हामीले यो पछाडि काखी सेप अहिले काट्नु हुँदैन, पछाडिपट्टिको कपडा झिकेर मात्रै काट्नुपर्छ। यसरी मैले गला पनि काटिदिएँ। अब म पछाडिको यो भित्रको यो हाम्रो पछाडि साइडको कपडा झिकेर म अगाडि काखी सेपमा हल्का थोरै सेप दिनेछु। हाम्रो यो भोटोको सेप फरक भनेको अगाडि पछाडि पाटाको फरक भनेको काखी सेप मात्रै हो। अब म यसलाई सेप दिनेछु। यो लाइनलाई यसरी कटिङ गरिदिनेछु। ल, मेरो भोटो पनि कटिङ भयो, भित्री कटिङ भयो। अब म यो नै यस बाहिरी कपडामा छापेर म कटिङ गर्नेछु। यो चाहिँ मेरो उनीको कपडा हो, यसबाट म भोटो सिलाउन गइरहेको छु र यसलाई मैले चाहिँ डबल फोल्ड गरेको छु। पहिला म अगाडिपट्टिको पाटा निकाल्ने छु र अनि पछाडिको पाटा निकालेर देखाउने छु। यसरी कपडालाई डबल फोल्ड गरेर ओछ्याउने र जुन हामीले भित्री कटिङ गरेको छौँ त्यो यसमाथि यसरी माथिबाट ओछ्याएर यही लेभलमा चक कोरेर अनि यसमा कटिङ गरिदिने। र अब म यही सेपमा कटिङ गरिदिन्छु। एकदमै सजिलो छ भोटो कटिङ। अब पछाडिपट्टिको पनि सेम म कपडा डबल फोल्ड गरेको छु र यो भित्री कटिङको पनि कपडा म यसमाथि राखेर फेरि त्यही सेपमा कटिङ गर्छु। र मेरो यो पनि रेडी भयो। मेरो दुइटै भित्री बाहिरी कटिङ रेडी भयो। अब म हजुरहरूलाई यसलाई खोलेर देखाउने छु।
मेरो दुवैपट्टिको अगाडि साइड र पछाडि साइड, पछाडि पाटो अगाडि पाटो दुइटै मैले कटिङ गरिसकेँ। यसरी हेर्नुहोस् त, मेरो भोटो कटिङ रेडी भयो। अब म हजुरहरूलाई तुना काटेर देखाउने छु। तुनाको लागि 7 इन्च लम्बाइ हामीलाई कपडा चाहिन्छ र 1.5 इन्च चौडाइ लिने र यसलाई म अब कटिङ गरिदिन्छु। मेरो तुना पनि रेडी भयो। 4वटा तुना चाहिन्छ हामीलाई। र सबैभन्दा पहिला म यो थोरै यो हाम्रो भित्रीको कट भाग, चिरा भाग म निकाल्छु। यसको लागि 2.5 इन्च म यहाँ चिन्ह लाउँछु र यसमा म थोरै चुट्की लगाएर कपडा कटिङ गरेर यो हाम्रो चिर्ने भाग भनेर थाहा हुन्छ। सिलाउनको लागि चाहिँ सुल्टो बनाएर भित्रपट्टि सुल्टो भाग र बाहिर उल्टो भाग बनाएर राख्नुपर्छ। यसमा पनि म 2.5 इन्च म यहाँ चिन्ह लगाउँछु। यसरी मैले दुवैतिर चिन्ह लगाएँ। अब म हजुरहरूलाई तुना सिलाएर देखाउने छु। सबैभन्दा पहिला हामीलाई तुना रेडी गर्नुपर्छ। तुना रेडी गर्नको लागि चाहिँ थोरै हाफ हाफ इन्च कपडा यता दोबारेर यसरी अर्को फोल्ड पनि गरेर यसलाई यसरी दुई फोल्ड गरेर सिलाउने। म चारवटै तुना रेडी गरेर आउँछु। मैले चारवटै तुना पनि सिलाइसकेँ। अब म भोटोमा यो तुना जोडेर म भोटो सिलाउन गइरहेको छु। यसरी यो चारवटै तुना सिलाइसकेपछि यो सुल्टोपट्टि जुन हाम्रो मेन सुल्टो भाग छ त्यसमा भित्रपट्टि यसरी तुनालाई राखेर यसरी भित्रीले छोपिदिने। यो चारैतिर म यसरी तुना राखेर भित्रपट्टि तुना राखेर यसरी म देखाउँछु। यतिसम्म त हजुरहरूले भोटो कटिङ कसरी गरिन्छ भनेर सिकिसक्नुभयो होला। यदि केही बुझ्नु भएको छैन र केही अप्ठ्यारो लाग्यो, केही थाहा पाउनु भएन भने कमेन्टमा लेख्नुहोला। म कमेन्ट बक्समा यसको तपाईँले सोध्नु भएको जवाफको उत्तर दिनेछु। र यसरी म यो पुरै यहाँसम्म सिलाउँदिनँ, म यो काखीसम्म सिलाउँछु। पहिला जुन हामीले तुना राखेको छौँ यसरी यो काखीदेखि गलादेखि लिएर म फेरि अर्को काखीसम्म पुऱ्याएर सिलाएर देखाउने छु। दुवैतिरको म पहिला यसरी सिलाउँछु। ल, मैले दुईतिरको पनि सिलाइसकेँ। र हामीले यो थोरै थोरै यसमा चाहिँ हामीले कट दिनुपर्छ, किनकि यो फर्काउने बेलामा एकदमै फर्किन सजिलो हुन्छ। यसरी हामीले कट दियो भने यो गोलाइमा यो मोटो कपडा छ, न फर्किँदैन अलिक गाह्रो हुन्छ। सुल्टो बनाउँदा फिनिसिङ आउँछ। यसरी हामीले कट दियो भने चाहिँ म दुवैपट्टि यसरी कट लगाउने छु। मैले दुईतिर नै गलामा र काखी सेपमा यसरी कट दिएको छु। अब चाहिँ म जुन यहाँ मैले चिन्ह लगाएको थिएँ काटेर, त्यहाँदेखि सिधै फेरि अर्को लाइनसम्म अर्को चिन्हसम्म म सिलाउँछु दुइटै भोटोको। मैले यसरी दुइटै भोटोमा यसरी सिधा लाइन सिलाइ पनि सकेँ र थोरै थोरै मैले कट पनि दिएको छु यहाँ तल पनि। अब म एउटा भोटोको कपडा चाहिँ म यसरी सुल्टो बनाउँछु। यसलाई यसरी सुल्टो बनाएँ। एउटा भोटोको साइड चाहिँ मैले जुनै साइड या अगाडि पछाडि जुनै साइड गर्नुभयो नि हुन्छ, यसरी सुल्टो बनाएर र अर्को चाहिँ हामीले उल्टै राख्नुपर्छ, एउटा सुल्टो एउटा उल्टो राखेर यसरी मिलाएर राखेर, एउटा चाहिँ हाम्रो उल्टै छ, एउटा चाहिँ मैले सुल्टो बनाएको छु। र यसरी यो सुल्टो भाग चाहिँ मैले यो उल्टोपट्टिको यो साइडमा कपडा चाहिँ उल्टोपट्टि यो सुल्टो बनाएको भाग चाहिँ यसरी छिराउनु पर्छ। यसरी भित्र छिराउँदा चाहिँ भित्री भित्री एकपट्टि र बाहिरी बाहिरी एकपट्टि हुनुपर्ने हुन्छ। यो उल्टो भाग र यो सुल्टो भाग यसरी म भित्र छिराउँछु, भित्री भित्री एकतिर बनाएर यसरी छिराउँछु र अर्कोपट्टि साइडमा यसलाई यसरी मिलाउँछु। र अब चाहिँ म हजुरलाई कसरी सिलाउने भनेर देखाउँछु। जुन मैले यो भित्र हालेको छु सुल्टो भाग र यो बाहिरको भाग चाहिँ यसरी हामीले चारवटालाई यसरी मिलाउने, भित्री भित्री एकतिर बनाउने र यो बाहिर उनीको कपडालाई एकतिर बनाएर यसरी बराबर ल्याउने, बराबर बनाएर यसरी यसलाई सिलाउँदै सिलाउँदै तलसम्म ल्याउने। एकचोटि म फेरि भन्छु, यसरी भित्री भित्री एक साइड हुनुपर्छ र यो बाहिरी बाहिरी एक साइड हुनुपर्छ। यसरी सिलाउँदा यसरी चारवटा कपडा लिने र यसलाई पुरै सिलाइदिने तलसम्म। मैले सिलाइसकेँ। यसरी मैले चारवटै कपडा चेपेर यसरी सिलाएको छु। अब म यसलाई फर्काएर देखाउने छु हजुरहरूलाई। यसरी यसलाई यहाँ साइडबाट यसरी तान्ने र हेर्नुहोस् त कति राम्रो फिनिसिङ आयो। यसरी यो सुल्टोपट्टिको साइड हो, यो उल्टोपट्टि पनि म हजुरहरूलाई देखाउने छु कस्तो भयो भनेर। यसरी यो हाम्रो यो तुनाको छेउको चेपहरू चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ एकदम। र यो हाम्रो सुल्टो साइड र यतापट्टि हाम्रो उल्टो साइड। हेर्नु त यस्तो राम्रो भएको छ यो भोटो। यसरी नै सिलाउनु होला हजुरहरू पनि। अब म अर्को साइड कसरी जोड्ने भनेर देखाउँछु। अर्को साइड जोड्नलाई चाहिँ हामीले यसरी भोटोलाई उल्टो साइड बनाउने र सबै बराबर कपडा बनाएर यसरी यसलाई यो हाम्रो भित्री कपडालाई चाहिँ हामीले नसिलाउने, अगाडिको भित्री कपडालाई पनि छोड्ने र पछाडि साइडको भित्री कपडालाई पनि छोड्ने। यो बाहिरी कपडालाई चाहिँ हामीले यसरी यसरी सिलाउने, भित्री कपडा नछोइकन यो बाहिरी कपडामा मात्र हाफ हाफ इन्च कपडा यसरी लिएर सिलाउने। यो भित्री कपडा दुवैपट्टिको भित्री कपडा चाहिँ हामीले सिलाइमा नछुने, यो बाहिर कपडा मात्रै यसरी सिलाउने। र हेर्नुहोस् त मैले यो बाहिरी कपडा मात्रै सिलाएँ, भित्री कपडा मैले सिलाएको छैन। अब म यो चाहिँ कसरी यसलाई फिनिसिङ बनाउने र यो बच्चाहरूलाई नबिजाउने पाराले कसरी सिलाउने भनेर चाहिँ म देखाउन गइरहेको छु। यसरी यो थोरै कपडाभित्र दोबारेर अर्को पनि थोरै कपडाभित्र दोबारेर यसरी म हातको सियोले सिलाएर देखाउने छु। यो कपडा हामीले पुरै उसले मिसिनले सियौँ भने एकदमै मोटो हुन्छ र बाक्लो हुन्छ, बच्चाहरूलाई बिजाउँछ। त्यही भएर म चाहिँ यो यसरी हातले टिपेर देखाउने छु। यसरी नै म यो सबै हातले टिपेर हजुरहरूलाई देखाउने छु। यो साना साना बाबु नानीहरूलाई 1 वर्षदेखि 2 वर्षसम्मको बच्चाहरूलाई मैले यो भोटो सिलाएको हो। यसरी नै हजुरहरू पनि भोटो सिलाएर आफ्नो नानी बाबुलाई लगाइदिन सक्नुहुनेछ। मेरो भोटो रेडी भयो। यो यसरी मैले यो भोटो कसरी रेडी गरेँ पुरा भिडियो हजुरहरूलाई देखाएको छु। मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने मैले अरू पनि भिडियो हालेको छ भने तपाईँहरूलाई सबैभन्दा पहिला नोटिफिकेसन आउँछ। यस्तो भयो, मैले यो हातले सिलाएको हुँ। र योभन्दा पहिला मैले 1 देखि 1.5 वर्षसम्मको बच्चालाई टोपी पनि सिलाएको छु। त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। पुरा भिडियो हेरेर साथ सपोर्ट दिनुहोला।